रूपन्देहीको देवदह 7 स्थित सगरमाथा कलेजमा क्रिकेट एकेडेमीको उद्घाटन गरिएको छ। बिहिबार नेपाली राष्ट्रिय टिमका पूर्व खेलाडी तथा अन्डर 19 टिमका कोच शक्ति गौचनले सगरमाथा क्रिकेट एकेडेमीको उद्घाटन गरे। एकेडेमीको उद्घाटन गर्दै गौचनले देवदह क्रिकेटको लागि अत्यन्तै सम्भावना बोकेको क्षेत्र भएको प्रतिक्रिया दिए। देवदह क्रिकेटको लागि सम्भावना बोकेको क्षेत्र हो भएको र यहाँ नियमित रूपमा साना ठूला प्रतियोगिता भइरहेको समेत उल्लेख गर्दै क्रिकेटको माध्यमबाट युवाहरूलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। उद्घाटन कार्यक्रममा विद्यालयका संस्थापक प्राचार्य कृष्ण प्रसाद पौडेलले एकेडेमीले विद्यालय र देवदहका युवाहरूलाई क्रिकेट अभ्यासका लागि सहज हुने वातावरण र अवसर प्रदान हुने बताए। पछिल्लो समय क्रिकेट खेलप्रति विद्यार्थी युवाहरूको रुचि बढेको र विद्यालयले समेत पढाइसँगै खेलकुदलाई प्राथमिकता दिएको प्राचार्य पौडेलको भनाइ थियो। सोही अवसरमा सगरमाथा कलेज तथा सगरमाथा आवासीय माविबाट क्रिकेट खेल्ने 24 जना खेलाडीहरूलाई सम्मान गरिएको सगरमाथा कलेजका संयोजक दिपेश विक्रम मल्लले जानकारी दिए।